हेलो एन्ड जुजलप्पा एभ्रिवान, गुड मर्निङ सबैलाई। आज चाहिँ हामी नेक्स्ट डे भइसकेको छ हाम्रो अमर दाईको गेस्ट हाउसमा। एन्ड अब चाहिँ एकछिन फ्रेस हुने अनि टक्क घाम चाहिँ घामभन्दा अगाडि चाहिँ म उठेको, अनि टाइम ल्याप्स हेर्नु होला। अनि पछितिर त्योभन्दा अगाडि चाहिँ म उठेको। अब चाहिँ यसो फ्रेस हुन्छु, अनि पछि यताउता खिच्नु पऱ्यो। अनि पछितिर फ्रेस पनि हुन पाएको थिएन, फ्रेस भएर अनि खाना खाइन्छ। ल अब हामी चाहिँ निस्किन लागेको। दाईहरू पनि यता बिजी हुनु रहेछ, 35 जनाको ग्रुप आइरहेको रहेछ। यता चाहिँ दाईहरू रेडी गर्दै हुनुहुन्छ। अब हामी यता सबै बुझाइसक्यौँ है। हजुर पनि आउनु होला, एकदम सस्तो रहेछ। मलाई त एकदम ठिक लाग्यो, रमाइलो पनि भयो मजाले। बाहिर जति चिसो भयो नि, भित्र कोठामा चाहिँ एकदम तातो क्या, लाइक माटोको घर हो, अनि माटोको घरमा चाहिँ तातो हुन्छ भन्नुभयो। नयाँ कुरा पनि सिक्यो। पहिला त थाहा थियो तर बिर्सेको, त्यस्तो नयाँ भन्ने नि होइन, त्यस बिर्सेको थिएँ मैले। अनि त्यो कुराहरू चाहिँ याद भयो। अब दाइसँग चाहिँ एकछिन कुरा। ल दाइ लाग्यौँ है त।
ए ल हवस् है, अब राम्रोसँग गएर आउनु होला है।
ल
तपाईँहरूलाई अब के भन्नु छ र, मैले खाइ बसाइ कस्तो के भयो त्यो त मैले जानिनँ है।
होइन बेस्ट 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 एकदम।
तपाईँहरूलाई भनिदिनु होला, केही कम्प्लेन छ भने हामीलाई भनिदिनु होला है, सुधार्नु पर्ने मौका दिनु होला। अनि राम्रो चिज साथीहरूलाई भाइहरूलाई गएर यसो भनिदिनु होला।
ल ल ल दाइ लाग्यौँ ल।
धन्यवाद तपाईँहरूलाई है।
ल बाई। हामी चाहिँ बेथान चोक हिँड्न लागेको है, मैले भन्नै बिर्सेछु है, बेथान चोक हिँड्न लागेको। यो चाहिँ हामी चारबाटेमा पुगेको छौँ। यहाँबाट हजुरहरू पनि झुकिन्छ होला, दुईवटा बाटो छ। अनि पछि ठ्याक्कै ग्लोबल आइएमई ब्याङ्क छ, त्यसको चाहिँ तल ओह्रालोतिर जानु लाग्नुपर्छ। ल तपाईँहरू पनि बाइक लिएर आउँदै हुनुहुन्छ भने आनन्द ल्याउनु होला। बाटो यस्तो छ है, हिलै हिलो चिप्लिन सक्छ, त्यही भएर बी अवेर गरिदिएको है। अहिले चाहिँ माथि जानु लाग्छ हामी चाहिँ। अहिले चाहिँ म चाहिँ वाकिङ वाकिङ हान्नु आएको है। चाहिँ बाइक यहीँ पार्क गरेर अगाडि चाहिँ जाने सोचमा छौँ। अब यहाँबाट चाहिँ हाइकिङ स्टार्ट हुन्छ, अनि बिस्तारै बिस्तारै अब चल्दिस। अब त्योभन्दा माथि यो ठाउँलाई ठ्याक्क के भन्छ आन्टी?
पानी छैन भाइ, पानी। हजुर, यसलाई चाहिँ बेथान चोक खोरथापे भन्छ।
यो ठाउँलाई के भन्छ? हजुरले खोरपाटेबाट यता माथितिर लाग्नुपर्छ। अब त्यही हो, हाइकिङको लागि अगाडि हिँड्नु। भ्यू देखाइदिनुहोस्। एउटा राम्रो कुरा चाहिँ के देखेँ भन्दाखेरि चाहिँ डस्टबिन छ, तर तल चाहिँ फोहोर छ होइन, तर डस्टबिन चाहिँ छ क्या। यस्तो जङ्गलमा डस्टबिन पनि छ। आधा बाटो पनि आधा बाटो भएको छैन, तर एकदम थकित फिल भइरहेको छ है। त्यही हो। अब अगाडि यस्तो उकालो बाटो हो। मलाई चाहिँ एउटा एकजना मान्छेले गिफ्ट गर्नु भएको छ स्टिक नयाँ। अब यो स्टिकको सहारा जाने हो। एकदम उकालो, एकदम डेन्जर डेन्जर टाइपको छ। राम्रोसँग आउनु होला। यस्तो छ उकालो, वे धन्नै जाम जाम सक्छौँ हामी। हिँड्दा हिँड्दै यति माथि पुग्यो कि सूर्य पनि नजिक लाग्न लागिसक्यो हौ। ए सूर्यमै पुगिन्छ क्या, नासाभन्दा अगाडि हामी पुग्छौँ क्या।
आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँ दुईवटा बाटो पर्छ, यहाँ तल जाने, यो तल जाने बाटो है। हामीले एरो पनि बनाइदिएको छौँ हजुरलाई सजिलो। यता एरो क्रस, यो चाहिँ नजाने, धेरै गाह्रो छ यो बाटो। अनि तल चाहिँ यता अब यताबाट चाहिँ टक्क तल जाने हो।
हजुर पखनी हो, जेसुकै भन्नु। होइन।
देउरालीमा।
देउराली भने तपाईँले 2 घन्टा भयो।
कस्तो भयो त दाइ सफर?
सफर एकदम झकास, बाटो यस्तो सम्म रहेछ, सर गयो सर आयो, काहीँ केही छैन।
हामी चाहिँ बुद्ध पार्क पुग्यौँ, बस्ने ठाउँ छ यस्तो बाटो बाटोमा हेर्नु अब हिमाल होइन त फेरि यति देखेपछि त रमाइलो। एकछिन बस्नु बस्दैनौँ हामी, हामी कहाँ बस्छौँ, हामी बसेको नि छैन, हामी त बसेछौँ दुई दिन। गाह्रो छ हौ, गाह्रो छ। उता हेर्नु अब टक्क छैन त फेरि मारेको छ नि, यस्तो हेर्नु है टक्क। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब डेस्टिनेसनमा पुग्नु लागिसक्यौँ। त्यो पानी क्या, पानीले नभएर सुकेछ क्या घाँटी नै पुरै, जिब्रो पनि एकदम सुकिरहेको छ, पानी चाहिँ ल्याउनु। एउटा हाम्रो मेन डेस्टिनेसनतिर भयो, एउटा चाहिँ यता गुफा सुफा के पो राम्रो पोइन्ट छ अरे, अब त्यही हेर्नु जानु लाग्यो। अब हेर्नु भ्यू होइन, फेरि मारेको छ नि त पछाडि, लास्ट गर्ने पनि भएको छ। अनि यस्तो भ्यू हेरेपछि फेरि अहिले भिडियोमा त सानो देखिरह होला, मेरो आँखा अगाडि त एकदम नजिक हुन्छ नि, एकदम गाह्रो भनौँ न यस्तो छ हिँडाइ, फेरि मारेको छ नि हिँडाइ त फेरि लास्टै के भन्नु अब गाह्रो गाह्रो। तर डेस्टिनेसनमा पुगिसकेपछि चाहिँ रमाइलो लाग्ने रहेछ। यता ठ्याक्क जाने हो जाऊँ जस्तो लाग्यो, तर होइन भ्लग बनाउनु लाग्छु। धेरै धेरै नाटक गर्नु हुँदैन क्या, मान्छेहरूले चाह्यो भने धेरै नाटक गर्नु हुँदैन। अब म चाहिँ हाइटमा जानु लाग्यो त, दामी छ अरे ठाउँ। म चाहिँ भ्लग बनाउँदै वरिपरि यस्तो छ है, अगाडि यस्तो छ बाटो, टेक्दै टेक्दै हो यस्तरी टेक्दै टेक्दै मजाले चिर पारामा जानुपर्छ। ओ my God, डर पो लाग्ने रहेछ हौ, यस्तो छ हाइटमा। ल हाइटमा आइयो, हाइटमा आएर यस्तो छ स्पोट। बेतानचोक चाहिँ पुग्यो। अब चाहिँ बेतानचोकको अर्को ठाउँ
आएको होइन, वेटिङ फर this, यो क्लाउड
लास्टै गाह्रो। यस्तो छ भिडियो, भिडियो भन्छ भ्यू, गाह्रो छ है। यस्तो छ, डर लागिरहेको छ यार मलाई त, हाइटबाट फेरि बडो डर लाग्छ। बबाल बबाल तपाईँहरूलाई एक लट देखाउँछु। यस्तो छ, यस्तो हिँडेको थकाइ पनि मेटिरहेको छ। रमाइलो डेस्टिनेसन गेट। अब हामी पुग्न लाग्यौँ। अन्त दाइ के बोल्नु त, ए थकित भएर बस्नुभएको छ हाम्रो दाइ चाहिँ होइन त। म चाहिँ अलिक चाँडो चाँडो हिँड्छु क्या, मलाई झ्याउ लाग्छ। पुग्यौँ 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 पुग्यौँ। ए गेट आउनुको लागि ओ बेतानचोक नारायण स्थान।
हजुरहरूले मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ। मैले चाहिँ दर्शन गरेको चाहिँ भिडियो बनाएन, अलि दर्शन गरेको यस्तो भिडियोहरू बनाउनु हुँदैन क्या, आफूले बुझ्ने पनि देख्नु होला। हजुरहरू पनि कति धेरै ठाउँमा मन्दिरमा क्यामेराहरू अलाउडै हुन्न, त्यही भएर पुग्न चाहिँ पुग्यो। यस्तो छ भ्यू, दामी हो नि त। फेरि बेतान चोक नानीस्थान पनि पुग्यो आज। ठ्याक्कै अब कति घन्टा भयो होला हौ, होस् न जति भयो, तर रमाइलो भयो, एकदम रमाइलो भयो, मजा आयो होइन। अनि पछितिर उता होमस्टे पनि त्यस्तै राम्रो, यहाँ आएपछि झन् भ्यूहरू त झन् दामी नै भयो होइन भ्यूहरू चाहिँ। अब एकदम रमाइलो भयो है, एकदम रमाइलो भयो। आउँदाखेरि चाहिँ गाह्रै छ बाटो होइन, बाटो पनि चिनेर आउनु होला। कुनै कुनै कस्तो बाटो छ कि सानो बाटो आउँदा आउँदै पनि दुईवटा बाटो परेर अनि लामो बाटो पनि छ क्या। अनि कति ठाउँ त हामीले एरो पनि बनाइदिएछौँ होइन आउँदाखेरि। अनि पछि त्यो हाम्रो लागि पनि तपाईँहरूको लागि पनि भयो होइन। मलाई खासै बोल्न आउँदैन है भ्लगमा चाहिँ, अनि अब भर्खर स्टार्टिङ हो मेरो पनि। अब रमाइलो, अब बोल्न त अहिले आउँछ, खोकी पनि लागिरहेछ, गाह्रो पनि भइरहेछ। अनि मैले चाहिँ के सोचेँ कि अब यहीँ पुगेर किन उहाँ गएर घर गएर गर्नु क्या इन्ड भ्लग, यहीँ गर्छु होइन। यस्तो दामी ठाउँ छ मजाले होइन, यहीँ इन्ड गर्छु। त्यही हो, अब हजुरहरू आउँदै हुनुहुन्छ भने होइन, बाटो पनि एकदम धुला धुलो छ है उताबाट आउँदाखेरि चाहिँ, काठमाडौँ आउँदाखेरि। अनि यसतिर यहाँ पुग्दाखेरि फलफुल खानेकुराहरू केही बोकेर आउनु होला माथि आउँदाखेरि चाहिँ एकदम रमाइलो। मलाई चाहिँ एकदम फ्रेस भयो। हजुर पनि आउनु, फ्रेस हुनु, टेन्सन कसैको लाइफमा टेन्सन छ भने आउनु एकचोटि, एकदम मन खोलेर हुन्छ नि, फ्री दिमाग पनि एकदम टेन्सन फ्री हुन्छ, रमाइलो भयो है। मेरो आँखा चिम्लिङ चिम्लिङ आइरह होला, यो यस्तो घाम छ क्या। अब ठिक छ, रमाइलो भयो। अब आजको लागि यति नै भन्दै मैले भ्लग चाहिँ यहीँ इन्ड गर्छु। सबैलाई ज्वजलपा, बाई।